त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्यको जहाज दुर्घटना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। दुर्घटना भएको जहाजमा 21 जना यात्रुहरू सवारी भएको जानकारी आएको छ। काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाजमा 21 जना यात्रुहरू सवार रहेको जानकारी प्राप्त भएको छ। नेपाल नागरिक उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। पोखराका लागि उडेको यो जहाज दुर्घटनामा परेको प्राधिकरणले जनाएको छ। अहिले उद्धारको काम भने जारी नै रहेको छ भने जहाज दुर्घटना स्थलबाट क्याप्टेनको उद्धार गरिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य रहेका छन्। उनलाई सिनामंगलको केएमसी अस्पतालमा उपचारका लागि पठाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको पनि खुलासा भएको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मतका लागि पोखरा जाने क्रममा थियो। त्यही क्रममा जहाजमा 19 जना यात्रुहरू पनि सवार रहेका थिए। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उडान प्राधिकरणले जानकारी दिएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी रहेको थियो। इन्जिनमै खराबी भएका कारण सो जहाज खस्ने बित्तिकै आगो लागि भएको अनुमान गरिएको छ। हजुरहरूले यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला। थप अपडेटहरू लिएर उपस्थित हुने नै गर्दछौँ। अहिलेको लागि भने यति नै, बिदा चाहन्छौँ। हस्त, धन्यवाद।